गाइज, हामी चाहिँ बस्दिएको है, तर उल्टो सिटमा पऱ्यो होइन। उतापट्टि बस्नु हो त। ओइ, म झ्यालमा बस्नु त। कुद्दो रहेछ पानी। हामी दुइटा यता, दुइटा यता। सो गाइज, यहाँ चाहिँ हाम्रो एकदम लफडा पऱ्यो, साथी नै हरायो, साथी नै छुट्यो क्या। ओर्लिनु पर्ने एउटामा अर्कोमा हामी चाहिँ निस्किनु पायो, ऊ चाहिँ निस्किनु नभएर क्या। सो अहिले चाहिँ हामी उसलाई लिन जाँदैछौँ यता। आएर। कहाँ गयो त्यो मान्छे? हराउने मान्छे चाहिँ यिनी नै हुन्। कहाँ अनि उत्रिन नभए त अनि फेरि तिमी।
त्यो शान्तिले मलाई ढिलो गराएको। त्यो मान्छे साइको रहेछ, त्यो मान्छे छिटो हिँड भने पनि झोलाले अड्काइरहेको के मलाई।
पानी पर्यो यार।
यो मान्छेले अचम्मै थियो, छिटो हिँड भने पनि झोलाले अड्काइरहेको मलाई। हेर, अनि त्यो उसमा च्यापिन भएन, कसो हो?
झोला अड्किरहेको थियो मेरो।
फट्ट निस्किनु
यो मान्छे रहेछ सबै। पानी पर्यो यार।
फट्ट निस्किनु पर्छ नि। मलाई
यस्तो फोहोर जस्तो हुन्छ त नि अनि।
मलाई कुरा थाहा छ गाइजहरूलाई, हामीले कार्ड ट्यापै गरेर आएको छैनौँ।
कहाँ पुर्याएर। ए मैले त उता त्यहाँ भयो नि। त इन्ट्री हुँदो रहेछ। मैले पनि त्यहाँ गरेको। मैले यहाँ गरेको 30 दिरम काट्यो बल्ल यहाँ। त्यहाँनिर ट्याप गरेर त गरेको, तर काटेन त्यहाँ। अनि फेरि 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 इन्ट्री गरेर यहाँ गरेको, अनि यहाँ बल्ल काटेको।
अनि त्यहाँ उता काट्दैन नि त नि।
यो मान्छेले मलाई यो फसाउँछ यार, यो
यो ढोका जस्तो हुन्न क्या त्यस्तो कस्तो बन्द भएपछि बन्द भयो त्यो। कहाँ हात राखेर हुन्छ त नि।
ल ल गाइस, अब फेरि अब हामी यहाँबाट फर्किन आँटेको चाहिँ
म त कि मैले त्यही भएर छिटो हिँड्नु भनेको, झोलाले अड्काइरहेको छ यार। फट्टै निस्किनु पर्छ।
फ्रेस अरेन्ज जुस गाइज, यस्तो हुन्छ 10 रुपियाँ रे यार। आमा, अन्त नेपाली पैसा जस्तो देखिरहेको क्या।
ए जुस खाइदिउँ के त।
ओ यहाँ न।
दुबई गरेको छ हामी कता जाने अब त? कहाँ जानु यहाँको ठाउँ पनि छैन त।
कहाँ कहाँ के थाहा त अब
चढ्ने ठाउँमा त छैन भोलि जानु।
तिमीले भने मलाई त सबै थाहा। सो गाइस, अहिले चाहिँ हामी हिँड्दैछौँ होइन, कता जानु लागेको चाहिँ मलाई थाहा छैन, म त पहिलोचोटि आएको हो कि बाटो नि कताबाट हो के हो के थाहा छैन। अहिले चाहिँ हामी यतातिर छौँ जुमेरा साइडतिर। बाल काट्ने पसल छै रहेछ यार यहाँ। बाटो कताबाट हो? पानी पऱ्यो कि के हो यार? मलाई चाहिँ रुगा खोकी लाएर गाह्रो भएर कि झन् अब यहाँ कति गाह्रो हुने होइन। ए छिर्ने हो, बाई वान गेट फ्री रे, बाई वान गेट फ्री रे। तर चाहिने चिज केही पनि छैन हामीलाई त्योभित्र। यस्तो यस्तो लाली पाउडरको सामान छ अनि के काम हामीलाई। चल्दैछ हामीलाई। शान्ता शान्ता भन्दै हिँड्दा क्या खतरा खतरा अपार्टमेन्टहरू रहेछ यार यतातिर। के हो, के को धुवा उठिरहेको छ बे त्यहाँ? क्या जाडो भएर आयो, ज्याकेट ब्यागमा कोचेर ल्याउनु पर्ने रहेछ। के हो धन्नै टेक्दै दिनँ यार। लाइट हो,
हेर न मेडिकल राख्दा के ठुलो
मेडिकल रे क्लिनिक हो यहाँ आउँछ फोटो बाबा।
यहाँ नेपालमा
हेर्नुहोस् गाइस, ऐना बन्द थियो क्या त्यही यसो गरिदिएको। र गाइस अहिले एकछिनमा अब त्यो ब्रिज सिज कतातिर के के भएपछि बाटै बिर्से जस्तो छ नि। हामी चाहिँ अब आइपुग्न आँट्यौँ कि यहाँ कपाली बिगार्दै बिगार्दै मित्र हावाले हावा डेन्जर चलाएर चाहिँ।
गर्नु घर परेको।
तर यहाँ त कस्तो दुबईको जस्तो फिलै नआएको यार, झन् उसै त दुबई आएको छैन जस्तो लाग्छ, इन्डियातिर छु जस्तो लाग्छ।
जुमेराको उस आवाज काटा।
गोर्से हामी चाहिँ आइपुग्न आँट्यौँ कि होइन। चिसोले घाँटी दुया दुया जस्तो भयो। माथि यस्तो निलो आकाश, यो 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 आकाश, यो धरती, सन्त तिमी र म, तिमीले पार्यौ। गाइज हामी चाहिँ आइपुगिसक्यौँ कि होइन। मलाई सबभन्दा चित्त नबुझ्दा चाहिँ होइन, फोन भिडियो बनायो फोनको स्पेसै सकिन्छ क्या, खतरा देखेको त्यो। भिडियो बनायो फोनको स्पेसै सकिन्छ, भिडियो बनायो फोनको स्पेसै सकिन्छ। त्यति धेरै भिडियो पनि बनाएको छैन फेरि आज। अस्ति त वाइल्डै भइरहेको थिएँ, लगभग 12-13 जिबी खाली थियो, त्यही पनि अह आज त छैन, स्पेस पुरै फुल छ। अब सन्डेको मोबाइलबाट भिडियो बनाउनु पर्ला जस्तो आज। अब हामी चाहिँ आइपुगिसक्यौँ अब होइन यहाँ मरिना बिच। त्यहाँ कस्तो खतरा खतरा मुभमेन्ट भएको थियो, भिडियो नै सकिदिरहेन क्या, बवाल देखिँदो रहेछ हौ। खै त घुम्दैन त नि यो त नि,
कहाँ घुम्छ नि?
लाइट बल्दो रहेछ त त्यसमा नि। ल त गाइस स्टे ट्युन है त, अहिले एकछिनमा म क्यामेरा अन गर्छु, हल्का फुल्का स्पेस खाली गरेर।
चेन्ज भइसक्यो रहेछ त यार।
ल गाइस हामी चाहिँ आइपुगिसक्यौँ, यहाँ अन्धकार छ होइन। हामी चाहिँ अहिले यहाँ मरिना ब्रिजमा छौँ होइन, हेर्न सक्नुहुनेछ। खतरा छ चारैतिर हेर्दा।
यो पर्दा कालो डाँडा खोज्नु सम्झी चाहिँ पुरा त्यो चाहिँ बाटोमा पनि इप्सा छैन भनिरहेको तिमी है फाल पड्कायो भने
अब स्पेस त धेरै छैन, अब थोरै थोरै क्लिप मात्र राखिन्छ कि। यसरी खाँदै समुद्रको मजा लिँदैछौँ हामी। ल गाइस अब चाहिँ हामी यहाँबाट निस्केको होइन, निस्किन आँटेको हामी। जाडो त्यस्तै छ, ठाउँलाई बाई बाई गर्दै निस्क्यौँ हामी। फेरि बोल्दा बोल्दा स्पेस फुल हुने होला आफ्नो त, खतरा छ फेरि। कहाँ यताबाट होइन बाटो, उता उताबाट जानु त नि।
आनन्दले।
यो मान्छे हावा छ क्या, एक एक्लै हिँडिदिन्छ क्या। गाइस हामी चाहिँ अब आइपुग्न आँट्यौँ होइन, खाइयो, भिडियो बनाइन्न, एउटा टेन्सन भइरहेको छ, के को टेन्सन भयो भने त रोइदेऊ त एकचोटि।
मैले भात मरेको केटाहरू हानेको
त्यही हो, अब रुममा गइन्छ, घरमा सुतिन्छ, सन्तेले खाना बनाउँछ।
के भन्छ
बिहान बिहानहरू पुग्दैन
रुवाको के किन बुझाले खै अब हेर्नुपर्छ।
तिमीले तिम्रो हिसाब गर, यिनले आफ्नो हिसाब गरिसक्यो, कति दिनुपर्ने हो बिल ल्याऊ लिस्ट। मेरो त म्यासेजै आइरहेको छ टन टन गरेर।
म केही पनि बोल्दिनँ।
यो भाइ लिस्ट म त सम्झना मेरो बराबर
त्यो हिसाब गर न, आइहाल्छ नि। तिम्रो कति छ अनि मेरो 21 ग्राम भएको त्यो 20 ग्राम त छुट्टै हो नि।
चुप्पी छ हातमा,
मेरो कारको त्यस्तो कुरो भएन, त्यो त म तिमीले आफै तिर्नु
धन्न मेरो 108 दिनु खर्च भएर चाहिँ क्या त। हामीले कहाँ कहाँ खर्च गर्यो आफ्नो जिम
हिसाब हुँदैछ यहाँ केटाहरूको। ओए भन्नै खोजेको थिएन मेरो सम्पत्ति। हामी चाहिँ जाँदैछौँ
कति कति पऱ्यो तिम्रो तारामा सबै।
कुरा सुन्ने केटाहरूको।
ल नभए केटा।
तर जाडो महिनामा त वा चिसो हुँदो रहेछ। मेरो अब डिभाइस अपडेट गर्ने बेला भएछ गाइज होइन। अब यहाँ सोच्दैछु म लिगुम कि नलिगुम, लिगुम कि नलिगुम भनेर। अनि अर्को एउटा कुरा, म डेली भ्लग हालौँ कि के गरौँ भइरहेको छ क्या। आफै डेली भ्लग हाल्यो भने त्यही नै हो, बिहान उठ, दाँत मस्काउ, काममा जाऊ, आऊ, खाना बनाऊ, खाऊ, एकछिन रेस्ट गर, त्यति नै हो। फेरि केही पनि हुँदैन क्या डेली भ्लग गर्नलाई होइन। त्यही एउटै रेगुलर एउटै देखाउँदा फेरि झ्याउ हुन्छ। त्यही सोचेर डेली भ्लग नहालेको मैले। यसो कोही बेला छुट्टी हुन्छ त्यही बेला मात्र बनाइरहेको छु। एक्टिभ हुनु पऱ्यो क्या फेरि पहिला जसरी नै फेरि भनेर सोचिरहेको छु, के गरौँ के गरौँ गरेर। ल गाइज, अहिले म पारिपट्टि गएर बोल्छु ल। सो गाइज, हामी चाहिँ रुममा आइपुगिसक्यौँ है। आएर म चाहिँ पल्टिरहेको छु, अन्त खाना बनाउनु मेरो टाउको दुखे जस्तो भयो क्या, त्यही भएर। सो गाइज, हेर्न सक्नुहुनेछ यहाँ चाहिँ वाइल्ड ठुलो पानी परिरहेको छ होइन। ओए फ्ल्यास हान्दियो त राति राति, यस्तो पानी परिरहेको छ। ओ केटा के छ, ठिक छ? ऊ त्यहाँ जोडी ढुकुर बसिरह। कस्तो पानी परेको त नि। कहाँ हो हामी? बासु दाइ भ्लगमा होला भन्नु।
पारेन पारेन नि त पारी।
ओइ के हो, सातो पुत्लो उडाइदियो। डेन्जर पानी परेछ के। बहुत ज्यादा हेर्न सक्नुहुन्छ, यस्तो भइरहेको रहेछ बाहिर चाहिँ। भिडियो रोकिदिन्छु भने पानी वार परेको परेको छ क्या, यस्तो डेन्जर। अब भोलि अब के हुने हो? आमामा, दुबईमा यस्तो पानी पर्छ सोचेकै थिइनँ हौ मैले त। आमामा, यहाँ चाहिँ पुरै जोडी ढुकुर बसिरहन्, नसोचेको जस्तो पानी परेछ क्या। अब त्यहाँ कौसीमा पानी भरेर पुरै यसरी फ्लो भइरह निस्किरह, डेन्जरै पानी परेछ क्या। मेरो खासै राम्ररी त क्यामेरामा त क्याप्चर भएको छैन होला। यहाँ रोडमा हेर्न सक्नुहुन्छ होइन, हल्का रोक्या जस्तो भएछ, फेरि सर परिरहेको छ, सर गरेर फोटो नि खिचिरह माथिबाट। म अब चाहिँ साँच्ची नै होइन, गुड नाइट है त गाइज, जय नेपाल सबैलाई। त्यही बिजोग रमाइलो छ आज हाम्रो। बासु दाइ यता, मिलन दाइ, के उठ्न नमिल्ने यार,
कति हो चियान पऱ्यो यार।
हाम्रो खै नमिल्ने रहेछ, यहाँबाट जुम गरेर देख्नु होला।
कपुर खानै बनाउनु होइन त, किनेर राख्नु पर्ने हो।
शिव के छ त अनि?
बवाल छ।
बिजोग रमाइलो हो नि त।
ड्युटी ढिलो भयो हो।
डे टु डे नै दिएको त्यही। यहाँ एउटा मस्त बसेर सुतिरहन्, खुट्टा मौडो। म एकचोटि ब्रेक हानिदिनुपर्छ, ऊ छिटेर तलतिर पुग्छु म।